नमस्कार, एपी टक टाइममा स्वागत छ। म प्रनिसा कटवाल। आज हामीसँग हुनुहुन्छ एक सक्रिय वन्यजन्तु अनुसन्धानकर्ता प्रतिभा कशपाल। उहाँले विगत 15 वर्षभन्दा बढी समय यही फिल्डमा बिताउँदै गहिरो अध्ययन अनुसन्धान गर्दै आउनुभएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्ते।
आरामै हुनुहुन्छ?
हजुर।
तपाईँले वन्यजन्तुको अनुसन्धान गरेको 15 वर्षभन्दा बढी समय भयो होइन? सुरुमा तपाईँ यो फिल्डमा काम गर्दै गर्दा र अहिले यहाँसम्म आइपुग्दाखेरि के के फरक चेन्जेसहरू पाउनुभयो त?
हजुर, धन्यवाद। मैले काम गरेको चाहिँ 15भन्दा पनि 2 दशक हुन लाग्यो खासमा। अनि पहिला काम गर्दाखेरि चाहिँ सुरु सुरुको फेजमा चाहिँ अलिकति स्ट्रगलदेखि सङ्घर्षको काम बढी भयो। सुरुकोमा चाहिँ बढी सङ्घर्ष गरियो भने अहिले आउँदाखेरि चाहिँ ठ्याक्कै काम पनि जुन जुन रूपमा काम पहिला गाह्रो लाग्थ्यो, मैले सुरु गर्दाखेरि, मैले काम वाइल्ड लाइफमा काम सुरु गर्दाखेरि एकदमै धेरै टफ सिचुएसन थियो क्या। जस्तै अब मेन्टरसिपको होइन, गाइडेन्सको, लिटरेचर्सहरूको होइन, आफूसँग सम्बन्धित विषयवस्तुहरूको। तर पछि जब अहिले आफूले गर्दै गर्दै आएँ नि त, कस्तो भयो भने सुरुमा चाहिँ बाटो बनाउने जस्तो भयो क्या, पाथ मेकर जस्तो भयो। अनि अहिले पछि पछि चाहिँ त्यही पाथमै अब अरू भाइ बहिनीलाई चाहिँ आउन सजिलो जस्तो त्यस्तो खाले चाहिँ महसुस भयो भन्दाखेरि पहिले हेरिकन अहिले चाहिँ काम गर्ने दृष्टिकोण, काम गर्ने तरिका, मान्छे नेटवर्किङ चाहिँ धेरै बढेको अवस्था हो।
धेरै सजिलो। फिल्ड रिसर्च गर्दै गर्दाखेरि चाहिँ कुनै गाह्रो क्षण सम्झिनु पर्दा कुनै छ?
त्यस्तो त धेरै खाले छन् त्यस्तो। अनि एउटा चाहिँ जस्तो सम्झिनु पर्ने गाह्रो चाहिँ मैले पहिला मास्टर्स गर्दाखेरि एउटा नाइटमा मैले सालकमा चाहिँ मास्टर्स गरेको थिएँ पहिला, अनि 2006मा। त्यतिखेर गर्दाखेरि चाहिँ अब यस्तो हुटुटी कि अब सालकलाई हेर्छु भन्ने थियो क्या, त्यो जोसमा चाहिँ सालक हेर्न राति जङ्गलमा गइरहेको थियो। त्यतिखेर चाहिँ चितुवा आएको थियो क्या, अनि चितुवाको स्मेलले चाहिँ हामी एकदम होइन सासै रोकेर भागेका थियौँ। त्यो चाहिँ एकदम त्यो बेलाको मोमेन्ट थियो एकदम होइन। अनि पछिको मोमेन्ट चाहिँ एउटा नेपालकै यस्तै काम गर्ने क्रममा चाहिँ यस्तै ऐतिहासिक को साक्षी हुन पाइयो कि पलको एउटा सालक तस्करले लिएर आएको सालकको चाहिँ बच्चा चाहिँ आफूले त्यसलाई होइन स्याहारेर अनि जङ्गलमा चाहिँ छोड्न पाउने एउटा अभाग्य पनि हासिल भयो यो फिल्डमा लाग्दाखेरि। यो दुइटा चाहिँ एकदम अमूल्य क्षण लाग्छ मलाई चाहिँ।
यो वन्यजन्तुको बिहेभियरहरू चाहिँ पढिरहँदाखेरि, अनुसन्धान गरिरहँदाखेरि चाहिँ कुनै कुराले आश्चर्य, सरप्राइजहरू केले पारेको छ?
अवश्य पनि पहिला जब वाइल्ड लाइफभन्दा बाहिर थियो नि मेरो लाइफ, त्यतिखेर चाहिँ अब ह्युमन हुन्थ्यो नि त, ह्युमन बिहेभियर जस्तो हुन्थ्यो। तर जब वाइल्ड लाइफमा गए पछाडि त्यो एउटा नेचरको प्युरिटी हुन्छ नि, नेचरको भर्जिननेस हुन्छ नि, त्यो पवित्रता भन्छु कि त्यसलाई आज म, त्यो चाहिँ बढी फिल भयो क्या। नेचर के रहेछ, नेचरमा हामी किन, हामी नेचरका को हौँ होइन, हामीले के गऱ्यौँ, हामीले के गर्नुपर्ने रहेछ भन्ने कुरा अझ बढी जिम्मेवार बोध भएर चाहिँ अब अलिक के लाग्छ भने we should try better क्या, अझै पनि राम्रो गर्नुपर्छ नेचरलाई। हामी जस्टिफाई गरेका छैनौँ, हामी नेचरलाई चाहिँ हामीले गर्नुपर्ने आदर गरेर रहेछौँ, हामीले गर्नुपर्छ भन्ने पार्ट चाहिँ अझै त्यो गहन रूपमा सिकेको जस्तो मलाई अनुभव हुन्छ।
यो नेपालमा सबैभन्दा सङ्कटमा परेका जीव जनावरहरू चाहिँ कुन कुन हुन् जस्तो लाग्यो अनुसन्धान गर्दाखेरि?
हामीले भन्दा पनि एज अ टिम वर्क हामीले गर्दाखेरि चाहिँ हामीले चाहिँ अहिले सुरुदेखि हाम्रो ज्ञान, हाम्रो झुकाव, हाम्रो माया चाहिँ सालकमा अब हाम्रो दस विशेषज्ञता पनि भयो, दखल पनि भयो, त्यसैमा काम सुरु गरे भएर चाहिँ त्यसैमा हामी ढल्केको छौँ। हामीले सालक सम्बन्धी बढी सालक सचेतना सम्बन्धी काम गरेका छौँ। अनि त्यसपछिको अहिले पछिल्लो चरणमा हजुर अति सङ्कटापन्न, अति सङ्कटापन्न आइयुसिएनले चाहिँ अति सङ्कटापन्न सूचीमा राखेको छ।
सालक अलिक सङ्कटमा परेको। हजुर हजुर
अब यसलाई चाहिँ हामीले अब साधारण भाषामा भन्नु पर्दाखेरि चाहिँ उसको जङ्गली अवस्थामा चाहिँ सङ्ख्या एकदम न्यून भएको अनि संरक्षणको साह्रै खाँचोमा परेको जनावर, विभिन्न चोरी सिकारी, आग लागि होइन, विभिन्न कारणले गर्दाखेरि चाहिँ वासस्थान चाहिँ कमी भएको कारणले, खानेकुरा कमीको कारणले गर्दाखेरि चाहिँ जङ्गलबाट नाश हुने, लोप हुने क्रममा रहेको जनावर भनी भन्छौँ।
हजुर।
अनि अर्को चाहिँ हजुरको फिसिङ क्याट भन्ने पनि छ, मलाहा बिरालोमा पनि हामी काम गर्छौँ। हामी चाहिँ एउटा हाम्रो यो एउटा पार्टनर अर्गनाइजेसन छ, हामी काम गर्छौँ, एफसिसिए भन्छौँ हामी, त्यसको हामी पार्टनर अर्गनाइजेसन हौँ। र त्यसले चाहिँ हामीलाई चाहिँ फिसिङ क्याट सम्बन्धी बिहेभियर होइन, अनि कम्युनिटी कोएक्जिस्टेन्सका कुराहरूलाई चाहिँ सपोर्ट गर्छ। अनि त्यसमा हामी काम गरिरहेछौँ। अनि त्यो पनि एकदमै सङ्कटमा परेको बिरालो, सानो बिरालो समूहमा पर्ने बिरालो हो, त्यसैको संरक्षणतिर चाहिँ हामी लागेका छौँ।
अरू केही छन् त?
यी बाहेक चाहिँ हामीले गर्ने काम भनेको चाहिँ अब एज अ वुमन आफू पनि भएको भएर चाहिँ हामीले अलिकति महिलाको पीडा बुझ्न सक्ने होइन, महिलाको पीडालाई महसुस गर्न सक्ने भएको भएर चाहिँ सकेसम्म हाम्रो हरेक फिल्डहरूमा चाहिँ एटलिस्ट वुमन इन्भल्भमेन्ट चाहिँ होस् होइन, धेरै उहाँबाट आओस्, उहाँलाई हामी एनरोल गर्न सकौँ। किनभने जुन उहाँले गरिरहनु भएको छ नि सधैँभरि गर्ने, अब म चाहिँ विज्ञानको विद्यार्थी भएको भएर मलाई के लाग्छ पर्सनली भन्दाखेरि चाहिँ महिलाहरूले चाहे महिला पुरुष भेद नगरौँ, तर महिलाहरूले चाहिँ हरेक कुरामा त्यहाँ विज्ञान पनि उहाँहरूले सँगसँगै गरिरहनु भएको हुन्छ क्या। विज्ञान आध्यात्म हुन्छ नि, उहाँहरूले त्यो ध्यान चाहिँ उहाँहरूले गरिरहनु भएको हुन्छ क्या। यो हाम्रो किचनबाट सुरु भइरहेको हुन्छ क्या। अनि त्यो चाहिँ हामीले चाहिँ ठ्याक्क यो विज्ञान यही हो भन्ने कुरा चाहिँ हामीले देखाउनु पर्ने मात्रै बाँकी क्या। यसरी चाहिँ हामी लिङ्क भएको छौँ है भनेर क्या हामीले गरिरहेको छौँ प्र्याक्टिसमा। र त्यसलाई चाहिँ हामीले हजुरले गर्नुभएको यो काम चाहिँ विज्ञानमा यसरी आउँछ है भनेर देखाउन मात्रै, देखाउने काम चाहिँ हामीले गर्छौँ क्या। त्यो भन्ने मतलब चाहिँ हामी चाहिँ वुमनलाई चाहिँ विज्ञानतिर ढाल्छौँ क्या। भनेको उहाँले जुन ठाउँमा काम गर्छौँ त्यसलाई चाहिँ वैज्ञानिक वेबाट त्यसलाई हामी यो हो नि त वैज्ञानिक तरिका भनेर चाहिँ अलिकति अब जस्तो उहाँहरू सोझो बाटो गर्नु भएको छ नि, अब बाङ्गो बाटो जानुभएको छ नि, हामी चाहिँ यो बाटो यसरी गयो भने चाहिँ यसरी चाहिँ वुमन इन साइन्स भनेर चाहिँ होइन, केटीहरूलाई चाहिँ महिलाहरूलाई चाहिँ महिला दिदीबहिनीलाई चाहिँ उहाँले गर्नुभएको डेली वर्कलाई नै अलिकति सिस्टममा ल्याएपछि त त्यो साइन्टिफिक हुन्छ नि त। अनि यसरी चाहिँ गर्न सकिन्छ भनेर सिकाउने हामी प्रयासमा छौँ। र हामीलाई खुसी के छ भने हामीले जो जोसँग सङ्गत गऱ्यौँ, स्थानीय समुदायहरूसँग, युवाहरूसँग, बालबालिकाहरूसँग, इभन शिक्षकहरूसँग, स्थानीय पालिकाहरूसँग जो जोसँग हामीले सहकार्य गर्न मौका पायौँ, उहाँहरू सबैले हामीलाई चाहिँ एकदम सकारात्मक तरिकाले लिइदिनु भएको छ क्या। अनि हाम्रो जुन यो संरक्षण शिक्षामा जुन हामी बढी जोड दिन्छौँ नि, त्यसलाई चाहिँ उहाँले अपनत्व पनि गरिदिनु भएको छ। यो चाहिँ हाम्रो लागि खुसीको कुरा पनि हो।
यो जङ्गली जनावरहरूलाई चाहिँ किन जोगाउने अनि कतिको महत्त्वपूर्ण छ?
हजुर, एकदमै। अब हामीले एज अ हामी ह्युमन बिङले चाहिँ हामी बोल्न सक्या भएर हामी आफूले आफूलाई सर्वश्रेष्ठ प्राणी भन्छौँ क्या होइन। हामीलाई प्रकृतिले सर्वश्रेष्ठ प्राणी भनेर दिएको होइन, मेरो विचारमा त्यस्तो लाग्छ क्या। तर हामीले एउटा बोल्न सक्ने पावर अफ भोइस भएको भएर चाहिँ हामीले आफूले आफूलाई नै हाम्रो सर्वश्रेष्ठ प्राणी भन्छौँ। तर जति हामी प्रकृतितिर ढल्किन्छौँ, जति जति हामी जङ्गलतिर भनौँ, जति हामी अब यो जनावरतिर लाग्छौँ, जुनसुकै जनावर अब खस्रिनेदेखि लिएर होइन, अब हात्ती बाघ जेसुकै होस्, जाँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ भने साँच्चीकैको वास्तवमा प्रेम भन्ने चिज के हो त होइन, वास्तवमा चाहिँ जीवन भन्ने चिज के हो त होइन, जुन त्यो आध्यात्मिक कुरा सिकाउनु चाहिँ वाइल्ड लाइफै हो क्या। फेरि चाहे उनीहरूको बिहेभियर चाहिँ एकदम प्योर क्या, प्युरिटी होइन।
कस्तो हुँदो रहेछ त प्रेम? हजुर।
जुन जुन नेचरमा जुन प्युरिटी छ नि, मान्छे कल्पना गर्नुहोस् मान्छे नहुँदाखेरिको नेचर कस्तो हुन्छ। फर इक्जाम्पल हजुर बिहान 5 बजेको जङ्गलमा जाँदाखेरि त्यहाँ मान्छे नहुँदाखेरिको त्यो नेचर कस्तो हुन्छ, त्यहाँ पानीको अर्कै महसुस होइन, अर्कै छटा भइरहेको हुन्छ, हावाको अर्कै होइन मन्द हावाको अर्कै हुन्छ, त्यहाँ चराचुरुङ्गीको अर्कै बोली भइरहेको हुन्छ भन्दाखेरि त्यो एकदम आध्यात्म, त्यो एकदम प्योर भन्छ कि, त्यो पवित्र ठाउँ भन्छ कि म। त्यही भएर चाहिँ हामी चाहिँ फेरि हामी त्यो भन्दैमा चाहिँ हामी चाहिँ फेरि अलग हो भन्न खोजे होइन कि हामी पनि प्रकृतिकै अभिन्न अङ्ग हौँ। तर अलिकति हामीलाई चाहिँ दमन चाहिँ अलिक बढी गऱ्यौँ कि प्रकृतिलाई, दोहन चाहिँ अलिक बढी गऱ्यौँ कि हरेक ठाउँमा क्या, समुद्री सतहदेखि लिएर समुद्रमा पाइनेदेखि लिएर इभन हामीले चाहिँ हल्का हल्का हिमसेखाना पाउने, अब हाम्रो पहाडमा पाउने, जहाँ पनि जाऊँ हरेक ठाउँमा चाहिँ हामीले नै बढी अतिक्रमण गरेको होइन, दोहन गरेको होइन, चाहे चुरेको केस भनौँ, चाहे वाइल्ड लाइफको केस भनौँ। अब हामीले तस्कर गरेनौँ भने वाइल्ड लाइफहरू त मर्ने होइन नि त। तर तस्कर गर्ने पैसाको लोभ त हामीमै आएको हो नि त यो कुरा होइन। जनावरलाई त कुनै मोल छैन नि। यति मायालु हुन्छन् जनावरहरू कि हामीले कोही जनावरलाई अब हाम्रै घरमा अब मलाई चाहिँ कस्तो लाग्छ भने वाइल्ड लाइफ कन्जर्भेसन गर्नलाई you don't go to जङ्गल क्या, जानुपर्छ नि छैन। घरमा पनि तपाईँले कुनै पेट एनिमल पाल्नुभयो भने उसले हामीलाई सिकाउँछ क्या, उसले हामीलाई हामी र तिमी बिचको फरक के हो भन्ने कुरा उसले त्यहीँबाट हामीलाई सिकाइदिन्छ क्या। त्यो एउटा इनोसेन्स हुन्छ नि, इनोसेन्स क्या। अब अर्को मैले भन्नुपर्दाखेरि चाहिँ त्यो हुन्छ नि, हामीले एकदम जस्तै अब एउटा कुकुरै पाल्दाखेरि पनि त्यो कुकुरलाई हामीले पिट्छौँ भने कुकुरले हामीलाई त्यो उसले एग्रेसिभ भएर आउँदैन क्या, त्यो उसले हामीलाई चाहिँ सम्झाउनै खोजिरहेको हुन्छ क्या। जसरी हामीलाई नेचरले चाहिँ तिमी पनि मेरो सन्तानै हौ, तिमीले गल्ती गर्यो भने पनि एकचोटि माफ माग फेरि बाटोमा आऊ भनेर हामीलाई प्रकृतिले भनिरहेको हुन्छ क्या। त्यो एकदम विस्परमा हुन्छ क्या। भनेको प्रकृतिको आवाज चाहिँ तपाईँको सानो सानो आवाजमा आउँछ भने हामीले गर्ने काम त ठुल्ठुला हुन्छन्, ठुल्ठुला आवाजमा त्यो सानो सानो आवाजहरू दबिन्छन् क्या। त्यही भएर त आज यत्रो धेरै धेरै प्रकृति विनाशका कारण होइन, अब त्यसको असर कसलाई पऱ्यो त भन्दाखेरि हामीलाई नै पऱ्यो नि त। कोरोना आयो, कोरोनामा जनावरलाई केही प्रब्लम भएको थिएन, प्रब्लम त मान्छेलाई नै भयो नि त। त्यही भएर चाहिँ यो चाहिँ हामी र यो सम्पूर्ण पृथ्वी नै हामी एकअर्काको पर्यायवाची हौँ है, हामी एकअर्कालाई चाहिने चिजहरू हौँ। अझ भन्नुपर्दाखेरि प्रकृतिमा त मान्छे नभए पनि प्रकृति चल्छ क्या, प्रकृतिलाई मान्छे खास चाहिँदैन, तर हामीलाई त प्रकृति चाहिन्छ नि, किनभने हामीलाई त हावा चाहिन्छ, हामीलाई त हरेक रुख, हरेक पात पतिङ्गर, हरेक थोक हामीलाई चाहिन्छ होइन, हामी हाम्रो लाइफ सस्टेन गर्नको लागि। त्यही भएर चाहिँ यो जुन त्यो एकदम त्यो त एकदम यसलाई म कस्तोसँग भन्छु भने एकदम त्यो एकदम नरम खाले बन्डिङ क्या, त्यस्तो बन्डिङ छ कि जसरी हाम्रो शरीरमा चाहिँ हेर्दाखेरि म बोलिरहेको छु तर यहाँभित्र कति धेरै न्युमरस नर्भहरूले काम गरिरहेको छ नि त, त्यस्तै चिज चाहिँ प्रकृति र हाम्रो सम्बन्ध पनि त्यस्तै खाले हो। र हाम्रो यो सम्बन्धले चाहिँ पक्कै पनि हाम्रो वन्यजन्तुहरूलाई चाहिँ नराम्रो असर पुर्याएको अवस्था छ। त्यही पनि उनीहरू they become silent क्या, उनीहरू अब बोल्न सक्ने ठाउँ छैन, उनीहरू त बरु हराएर जान्छन्, डिसपियर भएर जान्छन्, एक्सटिङ्क्ट भएर जान्छन्, त उनीहरूसँग बोल्ने ठाउँ छैन। तर हामीलाई चाहिँ आफ्नो बुद्धिले चाहिँ हामी सबैको पृथ्वी कमन प्लानेट हो, हामी सबैलाई सबैले मान सम्मानको तरिकाले हेर्नुपर्ने क्या। म सुपिरियरको इन्फिरियर भन्दा पनि हामीलाई हात्ती पनि चाहिन्छ, हामीलाई कमिला पनि चाहिन्छ, हामीलाई धमिरा पनि चाहिन्छ, हामीलाई गडौला पनि चाहिन्छ भनेर त्यो हिसाबमा चाहिँ एकले अर्कोलाई चाहिँ निडहरू फुलफिल गर्नेमै छौँ हामी, र चेन अफ वेब फुड चेनमै छौँ। त्यसलाई चाहिँ हामीले नै सब जोगाएन भने चाहिँ सम्भवतः अब कसले चाहिँ त्यहाँ एक्ट गर्ने त भन्ने कुरा, त्यो एउटा यस्तो संवेदनशीलताको कुरामा चाहिँ वाइल्ड लाइफले हामीलाई अझ बढी सिकाउँछ जस्तो मलाई लाग्छ।
यो वन्यजन्तुहरूलाई दमन भइरहेको छ भनेर भन्नुभयो। यही सन्दर्भमा चाहिँ यो नेपालमा पछिल्ला वर्षहरूमा पर्यटकको नाममा चाहिँ वन्यजन्तुहरूलाई चाहिँ डिस्टर्बेन्स बढेको छ होइन, अनि उनीहरूको वासस्थानमा चाहिँ असर परिरहेको छ।
हजुर हजुर।
जस्तै कस्तो हुन्छ, कहिलेकाहीँ चाहिँ यो पर्यटन बढाउन भनेर गरिने जङ्गल सफारी, जङ्गल वाक होइन, अनि यो फोटोसुट्सहरू, ड्रोन सर्ट्सहरू भयो होइन, अनि यो रिसोर्ट होमस्टेहरूको निर्माण एकदमै धेरै तीव्र रूपमा अहिले बढी नै रहेको छ होइन।
हजुर हजुर हजुर
यसले चाहिँ उनीहरूलाई डिस्टर्ब भइरहेको छ। अनि कस्तो हुन्छ भन्दाखेरि उनीहरूलाई चाहिँ स्ट्रेस हुने होइन, अनि यो ब्रिडिङमा चाहिँ असर पर्ने भन्ने पनि हामी सुनिरहेको हुन्छौँ होइन।
हजुर हजुर हजुर
यसको चाहिँ खासमा चाहिँ जिम्मेवार निकाय को हो, कसले जिम्मेवार लिने होइन, यो कसरी यसलाई चाहिँ हामीले अब समाधान गर्न सक्छौँ?
हजुर हजुर हजुर। अब यसरी यो सेन्समा भन्नुपर्दाखेरि अब every side has plus and negative point होइन, सबैको प्लस र नेगेटिभ पोइन्ट हुन्छ। अब जब हामीसँग नेपाल चाहिँ वन्यजन्तुले ब्लेस्ड कन्ट्री हो होइन, यो चाहिँ लिभिङ प्लानेट हो, लिभिङ ल्याबै हो भन्छु म नेपाललाई होइन, यति स्वर्गको टुक्रा हो नेपाल होइन। अनि यहाँ सबै थोक छ क्या, हिमालदेखि तराईसम्मको भूभाग छ, त्यो भूभागमा पाउने सबै चिज होइन, एक सिँगे गैँडादेखि लिएर त्यत्रो अजिङ्गरको हात्तीदेखि लिएर भने नि सालाकै भनौँ, फिसिङ क्याट भनौँ, अब होइन कति धेरै बिरालोको प्रजातिहरू, अब हिउँ चितुवाहरूको कुराहरू छन्, कस्तो तिनीहरू त एकदम मनमोहक जनावरहरू हुन् नि त होइन। अब त्यसलाई हेर्नु भनेको चाहिँ फेरि हाम्रो आन्तरिक राजस्वको लागि पनि फेरि त्यो चाहिने पनि चिज हो, फेरि त्यो भएर पनि हाम्रो फेरि देशले होइन राजस्व त्यसबाट उठाउँछ पनि हो। इको टुरिज्म चाहिन्छ पनि, हामीले पनि एउटा हामीले सिकाउने बेला पनि इको टुरिज्म वेबाट चाहिँ अल्टरनेट इन्कम जेनेरेट गरौँ न त भनेर पनि हामी सिकाउँछौँ। तर त्यो गर्ने बेलामा चाहिँ जब यदि त्यो गर्ने बेलामा चाहिँ कुन कुन स्टेप चाहिँ हामी जस्तो एउटा सानो बाल बालिकालाई चाहिँ स्कुलमा लगेपछि त्यसलाई भ्वात्तै स्कुलमा त लगिँदैन नि त, उसलाई ब्याग यहाँ राख्ने, टोयलेट तिम्रो त्यहाँ हो, जुत्ता तिम्रो यहाँ फुकाल्ने हुन्छ नि त, एउटा हामी एउटा सिस्टम बनाएर एउटा टिचरले उसलाई त एउटा लगिरहेको हुन्छ नि त उसलाई। त्यसै गरी हामीले पनि संरक्षणको साथसाथै त्यो पनि जुन इको टुरिज्मको कुरा छ त्यो इम्पोर्टेन्ट हो, त्यो नभइकन हजुर हजुर डिस्टर्ब त त्यो त अभियसली अहिले जुन यो जथाभावी हुन्छ नि, किनभने हाम्रोभन्दा पनि जनावरहरूको पनि त आफ्नो एउटा प्राइभेट लाइफ हुन्छ होइन, अनि ब्रिडिङ टाइम हुन्छ, उनीहरूको आफ्नै बच्चा जन्माउने समय हुन्छ, रिप्रोडक्टिभ पिरियड हुन्छ अथवा निडहरू हुन्छन्।
उनीहरूलाई डिस्टर्ब त भइ नै रहेको छ होइन त? हामीले जुन लाइफ हुन्छ, हजुर, हुन्छ।
साइलेन्स जनावरलाई, कुनै पनि जनावरलाई हो हल्ला मन पर्दैन,
त्यसमा चाहिँ हामीले असर पारि नै रहेको छौँ।
त्यो त छ। त्यो त अभियसली हामीले अहिले मैले भन्दाखेरि not only on eco tourism क्या, त्यो मात्रै नाम नदिउँ कि अरू विभिन्न विकासका कामले पनि क्या हाम्रो निम्ति जस्तै बाटोको लागि वन जङ्गल फडानी, बिजुलीको खम्बाको लागि वन जङ्गलको होइन फडानी भनौँ, अब आग लागि नै भनौँ, कतिपय आग लागि त मान्छेले धेरै घाँस भयो नि त, अब घाँसलाई न्यूनीकरण काटेर सकिँदैन भनेर आगो लाग्दा कति जनावरहरू त्यहीँबाट त जाममा सफोकेट भएर मर्छन् होइन।
जस्तै हो हो।
त्यही भएर हामीले गर्ने हरेक पाइलामा जनावरलाई घात पुगेको छ क्या, not only on eco tourism क्या, हरेक मैले भन्छु नि हामीले के गर्छौँ, तराईमा जाउँ यत्रो धेरै घाँसको हामी कहाँ छिर्न सक्छौँ भने आगो लगाइदिन्छौँ होइन, इजी भयो नि त। अब त्यो आगोले कति धेरै हजुर
तर त्यहाँ बुझ्दैनन् कि त्यहाँ एकदमै धेरै साना साना जीवहरू पनि हुन्छन् होइन, उनीहरूलाई चाहिँ असर पर्छ भनेर।
पनि छन्। हजुर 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 हजुर। अब त्यो चाहिँ कसरी मिलाउँछन् त्यसलाई चाहिँ हामी अब म्यानेजमेन्ट भन्छौँ क्या होइन।
हेबिट्याट म्यानेजमेन्टमा पर्छ त्यो। कसो अब फेरि असर गर्ने भने फेरि नछोए पनि त फेरि त्यसको महत्त्व भएन नि त। जस्तै यो चिज महत्त्व छ भन्ने कुरा नदर्शाएसम्म त मान्छे पनि नजाने भयो, तर त्यो चिज त्यो त्यहाँ छ भन्दाखेरि चाहिँ हामीले त्यहाँ विद्यमान भएको जुन पोलिसीमा हाम्रो जुन चाहिँ पोलिसीहरू छन् नि, वाइल्ड लाइफ पोलिसीहरू, they are very nice क्या, त्यो एकदम राम्रा छन्। अब मेरो विचारमा त्रुटि कहाँ भयो जस्तो लाग्छ भने त्यसलाई कार्यान्वयनपट्टि चाहिँ क्या, जस्तै हामीले चाहिँ बढी आफ्नो फाइदाको विषयलाई लिँदाखेरि चाहिँ यदि जनावरै छैन भने त त्यो त व्यवसाय भोलि भङ्ग हुन्छ नि त। त्यही भएर जनावरलाई पनि इक्वली इम्पोर्टेन्स चाहिँ दिनुपर्छ while we run this sort of activities होइन। जस्तै अघि भन्नुभएको जस्तै इको टुरिज्मको कुरा गर्दाखेरि, तर हाम्रो हरेक कामले चाहिँ जनावरलाई त असर पुऱ्याएको छ नै। अब त्यो चाहिँ अझै हजुरले भन्नुभएको इको टुरिज्म त प्रत्यक्ष असर हो क्या, त्यो प्रत्यक्ष भनेको उसको भने नि हाम्रो जस्तो हाम्रो खेल्ने ठाउँमा चाहिँ कोही आउँदाखेरि हामी त हामीलाई अप्ठ्यारो भए जस्तै जनावरलाई अझ हामीभन्दा बढी जनावरलाई अझै बढी त्यो अप्ठ्यारो फिल हुन्छ, किनभने जनावरको निडहरू अझै बढी सेन्सिटिभ हुन्छन् क्या, तिनीहरू एकदम संवेदनशील हुन्छन् क्या, हामी जस्तो एडप्ट गर्न सक्ने हुँदैनन्। त्यही भएर पनि जनावरहरू हराएको कारण त्यो पनि भएर हो नि त, किनभने उनीहरू जुन पाए त्यही मोडिफाइड हेबिटेटमा एडप्ट गर्न सक्दैनन्, त्यही भएर पनि तिनीहरू जनावर चाहिँ एक्सटिङ्क्ट भएर पनि जाने अवस्था भएको हो। अनि यस्तो बेलामा चाहिँ जिम्मेवार निकाय को भन्दाखेरि मैले चाहिँ यसलाई उसलाई भनेर हुन्छ नि, यसलाई उसलाई भनेर चाहिँ पोइन्ट आउट गर्नुभन्दा पनि जसले गर्नुहुन्छ नि, जसले चाहे संस्थाले होस्, चाहे एनजिओ होस्, चाहे स्थानीय निकाय होस्, चाहे त्यो सानो व्यवसाय होस्, चाहे इन्डिभिजुअल जो हुनुहुन्छ, उहाँले चाहिँ यो चिज त्यो छ र पो म छु भन्ने कुराको त्यो कन्सेप्ट चाहिँ लिएर गर्नुपर्ने हुन्छ क्या। जस्तै उसलाई आघात पुग्नु भनेको चाहिँ एक दुई वर्ष मलाई फाइदा भए पनि भोलि त्यो जनावर चाहिँ सफोकेट भएर मऱ्यो भने त त्यो व्यवसाय त डुब्छ नि त। त्यही भएर जो जो हुनुहुन्छ, जस्तै म चाहिँ योले उसले मेरो सरकारले संस्थाले पनि भन्दिनँ, किनभने जबसम्म हामीले गर्ने कुरा त्यो सानो हुन्छ क्या, तर त्यसले नै ठुलो भूमिका खेलिरहेको हुन्छ क्या संरक्षणमा चाहिँ। त्यही भएर चाहिँ म चाहिँ इन्डिभिजुअल पर्फर्मेन्समा बढी फोकस गर्छु क्या। अनि हामीले त्यही किनभने हजुरले गर्नु जस्तै फर इक्जाम्पल एउटा नेसनल पार्कमा हामी छिर्छौँ होइन, हामी बोतल पानी लिएर चिप्स लिएर चक्लेट लिएर हामी गइरहेको हुन्छौँ होइन। अनि त्यहाँ जाँदाखेरि अब हामी नेचर हाइक गर्छौँ, रमाइलो गर्छौँ, सुटहरू सबै फोटोसुटहरू भनेर जस्तो गर्छौँ होइन। अनि अब अझ ताल पऱ्यो भने त उसले फलानाको नाम फलाना नाम, रुखलाई कोतर्ने काम त अलग्गै भइहाल्यो, अब त्यहाँ खाएर छोड्ने त हामी भइहाल्यो। हामी यति रेस्पोन्सिबल हुँदैनौँ कि यो मेरो फोहोर हो, यसलाई मैले लिएर आउनुपर्छ, बोकेर जाने बेला चाहिँ हामी गइरहेको हुन्छौँ, तर छोड्ने बेला चाहिँ हामीले हुन त त्यहाँ लेखिरहेको हुन्छ होर्डिङ बोर्ड होइन, नगर भने पनि त्यही नगर भनेर ठाउँमा झन् धेरै फोहोरको रास हुन्छ होइन। अनि जब त्यो जनावरले खान्छ नि त होइन, बिचरा जनावरलाई त थाहा छैन नि त्यो कुरा। अनि जनावरलाई कस्तो भइरहेछ भने जनावरको खाद्य प्रणालीमा पनि त्यो केमिकलाइज भएको छ क्या, भनेको जुन बायोटिक मात्रा हुनुपर्ने हो नि जनावरको स्क्याटमा बिस्टामा, त्यसमा चाहिँ प्लास्टिकका कणहरू होइन त्यस्ताहरू पनि भेटिएका अध्ययनहरूले देखाएको छ क्या। त्यही भएर यसले चाहिँ कतिको असर पल्युसनले कतिको असर भइरहेको छ भन्ने कुरा पनि इक्जाम्पल हो। त्यही भएर जो जानुहुन्छ उहाँले त्यो फोहोर ल्याउनु भएन भने त अभियसली त्यसको असर त जनावरलाई नै पर्ने हो नि त। लास्टमा चाहिँ मान्छेलाई पर्छ, तर सुरुको फेजमा चाहिँ त्यसलाई त्यो प्रदूषणको मार त जनावरलाई पर्छ। अनि जनावरको अब हामी चाहिँ एउटा खाद्य प्रणालीमा चेनको एउटा कम्प्लेक्स नेटवर्कमा छौँ, जसलाई हामी इकोसिस्टम भन्छौँ, त्योभित्र चाहिँ लास्टमा गएर असर त हामी मान्छेलाई नै पर्ने हो क्या।
समाधान कसरी गर्ने त अब यसलाई हामीले?
यसको लागि चाहिँ जबसम्म हामी व्यक्तिगत रूपमा सचेत हुँदैनौँ होइन, जब हामी चाहिँ मैले बोल्दाखेरि चाहिँ अँ हो हो भने जस्तो, तर हामी व्यक्तिगत रूपमा साँच्चैकै एकदम कसो नि छातीमा हात राखेरै भन्नुपर्छ क्या, मैले चाहिँ गरेको छैन भन्छ नि, खालि बोलीले मात्रै होइन कि प्र्याक्टिकली नै त्यो आउनुपर्छ क्या। जब हामी गर्छौँ नि, we are like monkeys क्या, जब हामी गर्छौँ नि अनि हामीको पछाडिको बच्चाहरूले गर्छन् क्या। त्यही भएर हामी चाहिँ अरूलाई चाहिँ अराउँछौँ क्या, आफू ठुलो पल्टेर अरूलाई अराउँछौँ।
के हामी आफै नै सभ्य छैनौँ त?
सभ्य अब कति हदसम्म चाहिँ हामीले नै गर्नुपर्ने हो कि जस्तो होइन। अब छ छैन भनेर एन्सर गर्नुभन्दा पनि every step begins from you क्या, हजुरबाट सुरु हुन्छ र त्यसलाई हजुरले कसरी अगाडि लानुहुन्छ त्यसले नै हजुरको भोलि डेस्टिनेसन डिसाइड गर्छ क्या। त्यही भएर चाहिँ एटलिस्ट जो वाइल्ड लाइफ रिसर्चर हुनुहुन्छ उहाँहरूले, जो इको टुरिज्ममा जानुहुन्छ उहाँहरूले चाहिँ त्योलाई सानो कुरा हो नि त, त्यो ख्याल गर्नुभयो भने त्यसले वाइल्ड लाइफको लागि ठुलो त्यसले योगदान पुर्याइरहेको अवस्था हुन्छ। त्यसले मलाई चाहिँ संस्था त्यो भनिकन पनि स्थानीय समुदाय नै हुनुहुन्छ, जो जहाँ हुनुहुन्छ उहाँले आफ्नो तरिकाको पहल गर्नुभयो भने आजको जुन यो तस्कर सम्बन्धीको विवाद छ होइन, जनावरको आगलागीको कुराहरू छन् होइन, विपत्तिका कुराहरू छन्, यो सबैलाई चाहिँ स्थानीय तहमै त्यसलाई न्यूनीकरण गर्न सकिन्छ। र हामीले पनि लोकल स्थानीय मान्छेहरूलाई नै स्थानीय चिजको भ्यालु थाहा दिने त्यो भ्यालुको लागि त्यो भ्यालुको मर्म थाहा दिने क्या, त्यो भएपछि के हुन्छ, भएपछि नभएपछि के हुन्छ भन्ने कुराको मर्म दिए पछाडि उहाँले जब बुझ्नुहुन्छ नि, अनि त्यो बुझाइको बुझेर आएको संरक्षणमा चाहिँ दिगोपना आउँछ भनेर चाहिँ हामीले स्थानीय महिलाहरू, युवाहरूलाई अनि इभन बालबालिकाहरूलाई पनि हाम्रो कन्जर्भेसन पार्टनरको रूपमा चाहिँ काम गरिरहेको अवस्था छ।
यो जङ्गली जनावरहरूले पनि आतङ्क मचाइरहेछन् होइन, कहिले बाघ, कहिले गैँडा, कहिले हात्ती, कहिले बाँदर हामीले सुनिरहेको हुन्छौँ नि त होइन।
हजुर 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 हजुर
यिनीहरूले चाहिँ एकदमै धेरै गाउँ बस्ती पसे, हैरान दिए, हैरान गरे भनेर एकदम धेरै सुनिरहेको हुन्छौँ हामीले।
हो हो
यसमा के कहीँ न कहीँ दोषी हामी पनि हो?
हो नि होइन। अब किन भन्नुहोस् न भन्दाखेरि पहिला सुरु अब हामीले चाहिँ यसको लागि इतिहासमा जानुपर्ने हुन्छ। अब अहिले पो हामीले जुन ठाउँमा हामीले घर देख्छौँ नि त्यो ठाउँमा पहिला घर थिएन नि त।
हजुर,
अहिले पनि छ, जुन अहिले भन्नुभयो नि झापामा हात्तीको आतङ्क एकदमै छ होइन।
एकदमै धेरै, एकदमै धेरै छ। हजुर,
अब हामी के भन्छौँ, यो त हाम्रो ठाउँमा हात्ती आयो भन्छौँ क्या, तर होइन नि, हात्तीको ठाउँमा गएको हो कि हामी चाहिँ उनीहरूको ठाउँमा इन्क्रोच गर्न गएको हो नि खासमा।
हामी चाहिँ उनीहरूको ठाउँमा गएको।
अनि फेरि हात्ती जनावरको लागि कस्तो उनीहरू यति सिन्सियर हुन्छ, यति लोयल हुन्छन् कि जस्तै अब डल्फिन पनि होइन, त्यो फर्केर फेरि हाम्रै कोसीमा आउनु खोज्छ क्या। जब हामी ड्याम बनायो फर्किन सक्दैन नि त। त्यही भएर कति कुराहरू छन् भने मतलब अझ मैले सर्टकटमा भन्नुपर्दाखेरि चाहिँ हामीले जुन जनावर हाम्रो आतङ्क भन्छौँ नि, खासमा आतङ्क चाहिँ अब हाम्रो मानव निर्मित आतङ्क हो क्या त्यो खासमा। किनभने पहिला त्यो ठाउँमा त्यस्तो थिएन, फेरि त्यो ठाउँमा त्यस्तो थिएन भन्नेमा चाहिँ हामीले फेरि विकासलाई रोक्ने कुरा नै आउँदैन फेरि होइन, त्यो पनि गर्नुपर्ने हुन्छ।
आउँदैन।
अब यस्तो बेलामा चाहिँ हामीले सह अस्तित्वको रूपमा जानुपर्ने भयो क्या, को एक्जिस्टेन्सको कुराहरू आउनुपर्छ। अनि त्यहाँ चाहिँ अब त्यो पनि यदि कुनै जनावरको हात्तीकै केसमा भनौँ न, कुनै जनावरको चाहिँ उसको त्यो मौलिक ठाउँ हो भने त्यो ठाउँलाई चाहिँ हामीले जोगाइदिनै पर्ने अवस्था हुन्छ क्या। किनभने जस्तै हामीले चाहिँ हामी जता गए पनि कुल पूजा गर्न त हामी गाउँमै जान्छौँ नि त, आफ्नो कुल थान पूजा गर्न त कुलमै गए जस्तै गरेर हामी पनि त अब त्यो ठाउँमा त फर्केर जान्छौँ नि त। हामी जता जाउँ न, संसारको जुनै भागमा गए पनि कुल पूजा भनेपछि त्यो एउटा एट्याचमेन्ट हुन्छ, हामी जाने जस्तै गरेर जनावरको पनि त्यस्तै खाले त्यो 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 त रिक्वायरमेन्ट हुन्छ कि उनीहरूको त, त्यो उनीहरूको त्यो निडै हुन्छ क्या जनावरको पनि। त्यही भएको भएर चाहिँ यो जुन यो वाइल्ड लाइफ कन्फ्लिक्टको कुरा छ, ह्युमन वाइल्ड लाइफको कन्फ्लिक्ट, त्यो कन्फ्लिक्ट चाहिँ मानव सिर्जितै हो म भन्छु। किनभने यो चाहिँ हामीले चाहिँ फेरि कन्फ्लिक्ट गर्छु भनेर गरे होइन कि विकासको कामले चाहिँ भएको हो wild life.
अहिले यो human wild Life conflict एकदमै धेरै बढिरहेछ कि?
हजुर हजुर। अब त्यो किन भन्दाखेरि नि, त्यो किन भन्दाखेरि केही हदसम्म चाहिँ हामीले पनि बानी बिगारेका हौँ क्या। म चाहिँ नेचरलाई भन्दा पनि हामी किन दोषी छौँ भन्ने कुरा अब आत्ममनन गर्दाखेरि चाहिँ हामी हौँ नि त, किनभने हामीले हामीलाई नै सर्वश्रेष्ठ भनिरहेछौँ होइन। अनि जस्तै फर इक्जाम्पल यदि हामीले गाडीबाट चाउचाउ फालेनौँ भने होइन, फाल्दैनौँ भने बाँदर आएर चाउचाउ खान आउँदैन थियो नि त, अन्त फाल्ने को त हामी होइनौँ त भन्न खोजेँ भनेको त्यो सानो इक्जाम्पल हो क्या। त्यही भएर हामीले नै प्राय हाम्रो यो वेस्ट म्यानेजमेन्ट चाहिँ सही नगर्नाले पनि त्यो कन्फ्लिक्ट आएको छ। अनि हजुरको कुरामा चाहिँ यो उनीहरूको जुन पुरानो ठाउँलाई चाहिँ हामीले चाहिँ आफ्नो ठाउँ बनायौँ क्या। अनि अब जनावरलाई त wild life knows no boundary क्या, उसले कुनै पनि उसले नेपाल यो भारत यो होइन यो भनेर उसले थाहा पाउँदैन। त्यही भएर पनि यो कन्फ्लिक्ट सिर्जना भएको हो। यसको लागि चाहिँ हामीले अघि भने जस्तै गरेर सह अस्तित्वको रूपमै हिँड्नुपर्ने जरुरत पर्छ।
हामी कार्यक्रमको अन्त्यमा छौँ। जाँदा जाँदै यो वन्यजन्तु संरक्षण सम्बन्धी नीति बनाउँदा चाहिँ स्थानीय जनताको आवाजलाई कतिको प्राथमिकता दिनुपर्छ जस्तो लाग्छ, अनि कस्तो नीतिहरू चाहिँ आवश्यक छ त?
हजुर, एकदमै राम्रो प्रश्न राख्नुभयो हजुरले। जे जति पनि अहिले मैले अघि नै भने हाम्रो देशमा भएको पोलिसिजहरू, रेगुलेसन्सहरू चाहिँ they are very good in books होइन, बुक्समा रिपोर्ट्समा they are very nice, they are very good. तर त्यो चाहिँ कस्तो भने त्यहाँ लेख्या हुन्छ क्या होइन, सहभागिता समुदायमा आधारित हुनुपर्छ, समुदायमा जानुपर्छ भनेर लेख्या हुन्छ, तर त्यहाँ लेखेको 100मा 100% चाहिँ कार्यान्वयन नभएको अवस्था पनि हुन्छ। त्यही भएर चाहिँ हामीले चाहिँ जबसम्म स्थानीयलाई संरक्षण गरेर के फाइदा हुन्छ भन्ने कुरा देखाउन सक्दैनौँ, देखाउन मात्रै होइन त्यसको अपनत्व हामी जब गराउन सक्दैनौँ तबसम्म कुनै पनि संरक्षणका कार्यक्रमहरू सफल हुँदैनन् जस्तो मलाई लाग्छ। त्यही भएर हामीले गर्ने हुन त त्यो नियम भएको भएर पनि अहिले हामीले गर्ने हरेक आयोजना परियोजनाहरूमा चाहिँ स्थानीय निकायसँग सोसल अडिटिङ गर्नुपर्ने होइन, यतिको पर्यो उनीहरूसँगै सहकार्य गरेरै गर्नुपर्ने प्रावधान पनि सरकारले राख्नु भएको छ। त्यसको म पनि प्रशंसा गर्छु। त्यो तर स्थानीय आवाज चाहिँ आउनुपर्छ, किनभने स्थानीयमा के निड छ भन्ने कुरा माथि होइन हुन्छ नि, हामी टेबल बसेर थाहा पाउँदैनौँ नि त। त्यही भएर त्यहाँको निडलाई सम्बोधन गर्दाखेरि चाहिँ अनि मात्र त्यहाँ लगाइएका त्यहाँ हामीले जुन कल्पना गरिएका परियोजनाहरू चाहिँ सफल हुन्छन् र त्यसले चाहिँ र यो स्थानीय नीतिले पनि जति ग्राउन्ड, जति स्थानीय स्थानमा चाहिँ पैसा जानुपर्छ भनेर तोकेको छ, त्यो चाहिँ सम्बन्धित मान्छेलाई अब भन्छ नि, त्यो चाहिँ सम्बन्धित ग्राउन्डमै सम्बन्धित प्राणीको लागि नै जानु खर्चिनुपर्छ जस्तो मलाई पनि लाग्छ।
कार्यक्रममा आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, हजुर पनि धेरै धेरै धन्यवाद। हाम्रो वाइल्ड लाइफ संरक्षण कर्मीहरूलाई चाहिँ हजुरले यो प्लेटफर्म दिनुभएको छ, जहाँ चाहिँ हामीले आफ्नो आवाजहरू राख्न हाम्रोभन्दा पनि हामीले चाहिँ वन्यजन्तुको आवाज हाम्रो मुख भएर चाहिँ राख्न पाएको छौँ। यसको लागि पनि हजुरको यो इन्भिटेसनको लागि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो वन्यजन्तु अनुसन्धानकर्ता प्रतिभा कस्वाल। आजलाई भने हाम्रो कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। मलाई पनि बिदा दिनुहोस्। नमस्कार।